सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म जोना बल, अहिले सिक्किमको रम्फू भन्ने जग्गामा सेवा गर्छु। बेथेल क्रिस्चियन फेलोसिप मेरो चर्चको नाम हो, संस्थाको नाम हो र त्यहाँ सेवा गरिरहेको छु। 1976देखि लिएर अहिलेसम्म सिक्किमभित्र काम गरिरहेको छु र यहाँसँग परमेश्वरको वचन बाँड्नुभन्दा अघि मेरो सानो टेस्टिमोनी तपाईँसँग म बाँड्न लागेको छु। मैले मेरो टेस्टिमोनी किन बाँडेँ भन्दाखेरि दुइटै कारण मात्रै छ। पहिलो कारण चाहिँ परमेश्वरको अनुग्रह भन्ने कुरा चाहिँ कति महान हुँदो रहेछ भन्ने कुरा म यसबाट बताउँछु। र ईश्वरको कृपा मेरो जीवनमा जुन प्रकारको कृपा भएको छ त्यसको तपाईँहरूसँग सेयर गर्न चाहेको, ताकि त्यो परमेश्वरको कृपा अनि तपाईँहरूले पनि अनुभव गर्न सकोस् भन्ने हो। र जीवनभरि परमेश्वरको कृपा मैले पाइरहेको छु दिन प्रतिदिनको जीवनमा। अनि दोस्रो चाहिँ यो मेरो साक्षी दिनुको एउटा कारण चाहिँ के छ भने ईश्वरको उद्देश्य, उहाँको प्लान, उहाँले हामीलाई किन कृपा गर्नुहुन्छ, किन बचाउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको उद्देश्य के हो, उहाँको लक्ष्य के हो भन्ने कुरा त्यो विषय लिएर तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यसै बाँच्नु मात्रै होइन, कृपा गरेर म एउटा व्यक्ति बाँच्नु मात्रै होइन, तर एउटा व्यक्ति म बाँचेको कारणले उहाँको के के चाहिँ उद्देश्य छ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। र मैले अघि भने म सिक्किम, तर मेरो जन्म यता कालिम्पोङको एउटा गाउँमा भएको हो, मनसङ कास्यम भन्ने जग्गामा। र त्यो कास्यम भन्ने गाउँ अति नै ठुलो गाउँ छ, धेरै घरहरू भएको सरकारी गाउँ हो, वेस्ट बङ्गालको सिक्किम त्यो सिन्कोना प्लान्टेसन हो। र 1970को दशकमा धेरै गाह्रो पर्यो हामीलाई, हाम्रो परिवारलाई। त्यो गाउँमा कोही पनि प्रभुलाई पाएको मान्छेहरू कोही पनि थिएनन्। खालि त्यो एउटा प्राइमरी स्कुल थियो, उहाँको हेडमास्टर बिबी प्रधान हुनुहुन्थ्यो, एकैजना मात्र। नत्र भनेदेखि त्यो गाउँमा, त्यति ठुलो गाउँमा एकजना पनि प्रभुलाई पाएको मान्छे कोही पनि थिएन। तर 1971 सालमा के भयो भनेदेखि मेरो बाबाको मृत्यु भयो। अनि उहाँको मृत्यु भइसकेपछि घरमा धेरै दुःख भयो। हामी 12 जनाको परिवार थियौँ, छोराछोरीहरू अनि भाइ बहिनीहरू मसिनै थियो। अनि हामीलाई जिउन धेरै गाह्रो पर्यो। अब कसरी बढ्ने, किन कमाउने मान्छे उहाँ नै हुनुहुन्थ्यो। जसोतसो जिन्दगी चल्दै थियो। तर बिचमा फेरि आमा धेरै बिमार हुनुभयो, बिरामी हुनुभयो। उहाँलाई मुटुको बिमारले उहाँलाई चेप्यो, सतायो। अनि कालिम्पोङको धेरै राम्रो डक्टरले पनि यही भन्यो, अब कहीँ लाँदा पनि हुँदैन, बाँच्नु सक्दैन, घरमा लैजाऊ, आमा बाँच्दैन। अब बाउ खसेको एक वर्ष पनि भएको छैन, आमाको अवस्था यस्तो, भाइ बहिनी मसिनै छ, काम गर्ने कोही पनि छैन, हामी स्कुल पढिरहेका थियौँ, धेरै गाह्रो थियो। अब आमा बचाउनलाई डक्टरी प्रकारले त, इलाज प्रकारले त अब आशा छैन। अब त्यही त गाउँमा अब जानेको जति सबै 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 गऱ्यौँ, तर केही आशा भएन। अन्तमा उहाँ बाँच्ने, मतलब बाँच्ने अवस्थामा थिएन। उहाँको मुटुको धड्कन एकदमै बेसी थियो, अति नै पेनफुल, अति नै दर्दनायक थियो। खानु सक्नुहुन्थेन, सुत्नु सक्नुहुन्थेन। अनि हामी सबै गरिसक्यौँ। अझ जोखाना हेर्नेले त भन्छ यो घरबाट त 8वटा लास निस्केको निस्किन्छ, किनभने घरमा अब पूजापाठ गर्ने अब कोही पनि छैन। एक दिनको कुरा हो, रातिको कुरा हो, आमाले अन्तिम शब्द बाँड्नु हुँदै थियो। अन्त हाम्रो भाइ बहिनीहरू सबैजना रोइरहेका थिए। आमा भुइँमा सुताएको छ, अनि भाइ बहिनीहरू, दाजु दिदीहरू वरिपरि बसेर सबै रोइरहेका थिए। त्यति बेला त्यो दृश्य हेर्न नसकी मेरो घरको ठुलो कोठाको एउटा कुनामा म गएँ, अँध्यारोमा गएँ, घुँडा टेकेँ। अनि जीवनमा पहिलोपल्ट मैले येशूलाई प्रार्थना गरेँ। यसरी प्रार्थना गरेँ, येशू तिमी सत्य परमेश्वर हौ भने मेरो आमालाई बचाऊ, अब केही पनि आशा छैन। यति मात्रै मैले भने। स्कुलमा येशूको विषयमा अलिकति सुनेको थिएँ। अनि यति भन्ने बित्तिकै मेरो भाइ बहिनी मेरो दाजुले यति जोडले चिल्लाइ चिल्लाइ रुन थाल्यो, आमा छैन। म पनि दौडेर गएँ, आमाले आँखा बन्द गर्नुभएको थियो, मुटुको धड्कन पनि छैन। म पनि रोएँ, अब कोही पनि छैन हाम्रो। त्यसपछि 5 मिनटपछि आमाले आँखा खोल्नुभयो अनि भन्नुभयो, मेरो पीडा छैन, मलाई दुख्नु छोड्यो, मलाई उठाओ। अनि आमालाई हामीले उठायौँ, उहाँले खानालाई माग्नुभयो, पिउनलाई माग्नुभयो। अनि मलाई के भयो, मलाई दुख्नु छोड्यो। हामी सबै नै छक्कै पऱ्यौँ। त्यति बेला मैले भने, आमा तपाईँलाई मन नपर्ने भगवान्, मैले भने, यीशुलाई मैले प्रार्थना गरेको थिएँ, किन आमाले मन पराउनु हुन्थेन पटक्कै। यीशु भन्ने भगवान्लाई मैले प्रार्थना गरेको थिएँ, उहाँले नै जाति बनाइदिनु भयो। अनि त्यही रात आमा निको हुनुभयो। कथा लामो छ, त्यहाँ कोही चर्च छैन, केही पनि छैन, तर सम्पूर्ण परिवारले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने मौका हामीले पायौँ। त्यो गाउँमा सबैभन्दा पहिलो परिवार प्रभु येशूलाई विश्वास गर्ने परिवार हामी भयौँ। मनसङको कासियम डिभिजनमा कमानमा धेरैवटा सतावट सहनु पर्यो। आमालाई आफ्नो कामबाट निकालियो, हामीलाई समाजबाट निकालियो, सन्तानहरूले घेवा गरे। अब हामीलाई स्कुलमा हाम्रो भाइ बहिनीहरूलाई हामी तामाङहरू हौँ, बल लेख्थे नानीहरूले आफ्नो टाइटलमा, बल लेख्नु दिएन। सबैले तिमीहरू क्रिस्चियन हो, सानो जात, विभिन्न प्रकारको भनाइ हामीले सहनु पर्यो। तर हामी बलियो बस्यौँ अनि अघि बढी बस्यौँ। परमेश्वरले हामीलाई किन बचाउनु भयो त्यसको उद्देश्य खोजी बस्यौँ। र यो मेरो सर्ट टेस्टिमनी हो। परमेश्वरले एउटा त्यो कमानमा, त्यो ठुलो गाउँमा हाम्रो परिवारलाई कसरी बचाउनु भयो, यसरी परमेश्वरको अनुग्रह हामीले देख्यौँ। परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यूहन्ना 15:16 पदमा हामीले हेऱ्यौँ भने हामीले परमेश्वरलाई खोजेनौँ, तर उहाँले हामीलाई खोज्नुभयो। हामीले जानेकै थिएनौँ उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, हामीलाई याद थिएन। तर उहाँले हामीलाई खोज्नुभयो, उहाँले हामीलाई चुन्नुभयो। यूहन्ना 15:16 देखिन्छ, मैले तिमीहरूलाई रोजेँ, मैले तिमीहरूलाई छाने। वास्तवमा मैले परमेश्वरलाई पाएँ होइन, तर परमेश्वरले मलाई पाउनुभयो। म हराएको थिएँ, हाम्रो परिवार हराएको थियो, अनि हराएकोलाई परमेश्वरले खोजेर निकाल्नुभयो, उहाँले पाउनुभयो। अनि त्यसलाई म भन्छु, मैले प्रभुलाई पाएँ होइन, तर परमेश्वरले मलाई पाउनुभयो। म हराएको मान्छेलाई परमेश्वरले पाउनुभयो। अब कसैलाई खोजेर निकाल्नु या त कसैलाई खोजेर पाउनु, त्यो एउटा मिसनको काम हो। मिसन के हो, इभान्जलिजम के हो? हराएको मान्छेलाई खोज्नु अनि तिनीहरूलाई खोजेर निकाल्नु, भेटाउनु हो। म भन्छु, हामी अङ्ग्रेजीमा भन्छ रिचिङ the unreach. अनि जसले सुसमाचार सुनेको छैनन्, जहाँ सुनाइएको छैन, जो अन्धकारमा छ, तिनीहरूको माझमा गइकन सुसमाचार सुनाउनु। प्रभु येशू ख्रीष्टले एक्ज्याक्टली त्यही काम गर्नुभयो। यूहन्ना 3:16 देख्छौँ नि हामी, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो। त्यहाँ परमेश्वरले ईश्वरको प्रेम संसारप्रति भएको छ। अनि संसार नष्ट नहोस् भनिकन परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि सारा संसारको मान्छेले उद्धार पाओस्, जीवन पाओस्, सत्य परमेश्वरलाई चिनोस्, उनीहरू नष्ट नहोस्। र ईश्वरले हराएको जातिलाई या त हराएको लोकहरूलाई पाउनुको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु पर्यो। उहाँ मान्छेको रूपमा जन्मिनु भयो, यो कुरा हामी सबलाई याद छ। उहाँले संसारलाई प्रेम गर्नुभयो। म यो प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ के बुझ्छु भनेदेखि, without love no mission no vision. त्यहाँ माया छैन, कुनै मरिरहेको या त हराइरहेको मान्छेप्रति यदि उनीहरूप्रति हामीको माया छैन भने, उनीहरूप्रति हामीको हृदय छैन भने त उनीहरूप्रति हाम्रो मिसन पनि कहिले पनि हुँदैन। उनीहरूलाई बाँचोस् भन्ने हाम्रो ध्येय पनि हुन सक्दैन। हामी त्यही मान्छेको जोगाड गर्छौँ, त्यही मान्छेको उद्धार गर्ने कोसिस गर्छौँ, उत्थान गर्ने कोसिस गर्छौँ, जसप्रति हामीको माया छ, जसप्रति हामीको हृदय छ। परमेश्वरले पनि ईश्वरको मान्छेप्रतिको जुन चाहिँ हृदय थियो, त्यो हृदयमा चाहिँ मान्छे बाँचोस्, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भन्ने कुरा देख्छौँ। मजाको कुरा छ। मैले यो किन आज हजुरसँग यो सेयर गरिरहेको छु भन्दाखेरि, मैले अघि भने मेरो टेस्टिमोनी मैले भने, अनि म बाँच्नुको उद्देश्य एउटा ठुलो रहेछ। अनि यस्तै प्रकारको गवाही साक्षी सायद हजुरहरूको पनि, जसले मेरो आज आवाज सुनिरहनु भएको छ, यो कुराबाट हजुरहरूले पनि केही बुझ्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई पाउनु, हामी हराएकोलाई उहाँले भेटाउनुको उद्देश्य चाहिँ उहाँसितको सम्बन्ध फेरि जोड्नुलाई हो। सम्बन्ध छैन, हराइसकेपछि के को सम्बन्ध? तर ईश्वरसित टुटेको सम्बन्धलाई फेरि जोड्नको निम्ति परमेश्वरले हामीलाई पाउनुभयो। भन्छ नि, नदेखिन्जेलसम्म को को हो, देखेपछि माया मोह भन्छ नि। धेरैपल्ट आज संसारमा थुप्रै मानिस आज हामी अङ्ग्रेजीमा कनेक्सन भन्छौँ, कनेक्टेड भन्छौँ नि है, सम्बन्धित छौँ नि। को थिए को थिए, न बाबुपट्टिको न त आमापट्टिको, को को हो। तर आज परमेश्वरको प्रेमले गर्दा, ईश्वरले पाउनु भएको कारणले गर्दाखेरि, हामी ईश्वरसित सम्बन्ध भएको कारणले हामी मानिसहरूसँग पनि हाम्रो सम्बन्ध भएको छ। एक दिन आमाले जब उहाँलाई कामबाट निकाल्यो, उहाँ रुँदै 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 घरमा आउनुभयो। अनि उहाँले भन्नुभयो, नानी हो, अब हाम्रो सन्तान छैन रहेछ नि, हाम्रो समाज छैन रहेछ, सन्तान छैन रहेछ, सन्तानहरूले सबैले हाम्रो घेवा गरिदियो, अब हाम्रो सन्तान पनि छैन, साथीभाइ पनि छैन, समाज पनि छैन, यत्रो ठुलो बादी छ, अब कसले गर्ने, अब हाम्रो कोही पनि छैन रहेछ नि। त्यति बेला मैले आमालाई भने, आमा पर्खिनुहोस् न, अहिले त्यत्रो ठुलो गाउँमा हामी मात्रै छौँ, एउटा घर मात्र छ, तर हाम्रो जस्तो सन्तान कसको बेसी कसको होला र? म तपाईँलाई थुप्रै थुप्रै पछि सन्तानहरूकोमा म पुर्याउँछु। जसै पछिबाट मैले उहाँलाई विभिन्न जग्गामा लान्थेँ, विभिन्न गाउँमा लान्थेँ, विभिन्न जग्गामा लगिकन मैले भन्थेँ, यहाँहरू हाम्रो सन्तान हुन्। अनि उहाँले भन्नुहुन्थ्यो, मैले सम्झेको थिएँ मैले सबै सन्तान हराएँ, तर हाम्रो सन्तान कति बेसी रहेछ। हामी आज सायद हामीको सन्तानको, हाम्रो नासोको, हाम्रो रगतको साइनो होइन होला, तर हामी प्रभु येशू ख्रीष्टको रगतको साइनोले हामी आफ्नै परेका छौँ। हाम्रो आनन्दज्यूको एउटा गीतले भन्छ, क्रुसले मिलन गरायो, हाम्रो सम्बन्ध क्रुसले गराएको छ। अनि यसरी प्रभु येशू ख्रीष्टले हामीलाई बचाएको कारणले धेरै नचिनेका मानिसहरूसँग हाम्रो घनिष्ठ आफ्नै सन्तान परेको छ भनेदेखि आज मिसन भनेको कुरा पनि यही नै हो। संसारमा आज थुप्रै थुप्रै मानिसहरू छन्, सायद हाम्रो आफ्नो पर्दैन होला, साइनो केलाउँदा न त मासुको, न त रगतको, न त हड्डीको, न जातको केही साइनो पर्दैन होला, तर यदि उनीहरू पनि प्रभु येशू ख्रीष्टको जीवनमा ज्ञानमा आउँछ भने अनि येशू ख्रीष्टको रगतले हामी कति नजिकको हुन्छौँ। यही कारणले गर्दाखेरि हामीलाई मिसनको आवश्यक छ भन्ने कुरा बुझिन्छ। अनि मैले भने परमेश्वरलाई पाउनु चाहिँ उहाँसित सम्बन्ध जोडिनु हो। ईश्वरसित घनिष्ठ सम्बन्ध हुनु नै उहाँका लोकसँग घनिष्ठ सम्बन्ध हुनु हो।
ईश्वरको कारणले गर्दाखेरि हामी एकअर्कामा जोडेका छौँ। अनि यहाँलाई मैले भने, अब त उसो भए के त हामी बचाइनु, हामी बाँच्नु, के हामी बाँच्नु मात्रै हो? त्योभन्दा अर्को कुरा केही पनि छैन त? होइन नि। परमेश्वरले हामीलाई बचाउनुको ठुलो उद्देश्य छ। म मात्र बाँचेर भएन। अनि म बाँचेको कारणले गर्दाखेरि ईश्वरले ठुलो पर्पोज, उहाँको लक्ष्य उद्देश्य पुरा हुनुपर्छ। र म एक दुईवटा पोइन्ट तपाईँहरूसँग राख्छु। एक नम्बरमा हामी बाँच्नु पर्यो। हामी बाँच्यौँ प्रभु येशू ख्रीष्टमा, हामीले मुक्ति पायौँ, उहाँलाई मुक्तिदाताको रूपमा हामीले ग्रहण गऱ्यौँ अनि ईश्वर सत्य भन्ने कुरा चिन्यौँ अनि हामी बाँच्यौँ, हामीलाई बचाइयो। हाम्रो एउटा समय आयो, हेर्नुहोस् है प्रिय, एउटा समय थियो, समय आयो जुन समयमा हामी आइपुग्दाखेरि हामीले परमेश्वरलाई पायौँ। जीवनको एउटा यात्रामा, यस्तो यात्रामा हामी पुग्यौँ जहाँनिर चाहिँ ईश्वरले हामीलाई भेटाउनु भयो। अब मैले मेरो साक्षी तपाईँहरूलाई राखेँ। मैले त प्रभुलाई पाएको 1971 सालमा, प्रभुले मलाई पाउनु भएको, म बाँचेको 1971 सालमा, तर म जन्मेको 1953 सालमा। 53देखि लिएर यता 71 सालसम्म झन्डै 18 वर्षसम्म। अनि त्यो 18 वर्षसम्म चाहिँ 17-18 वर्ष चाहिँ एउटा मेरो लागि एउटा भनौँ एउटा अँध्यारो समय थियो, जुन बेला मैले ईश्वरलाई चिनेको थिइनँ अनि म बाँचेको थिइनँ। त्यो एउटा ग्याप थियो, अन्धकारको समय थियो। त त्यो ईश्वरले मैले ईश्वरलाई नचिन्दा पनि, उहाँसितको सम्बन्धमा नजाँदा पनि, तर ईश्वरको नजर र उहाँको हात त मसँग भइ नै रहेको रहेछ नि। मैले कसरी भन्न सक्छु भनेदेखि चाहिँ यति विघ्न एउटा मृत्युको मुखमा पुगेको दुर्घटनाहरू मैले फेस गर्नु पर्यो, एक्सिडेन्टहरू म परेँ। साथीहरूसँग सडकमा काम गर्दाखेरि साथीले ढुङ्गा लडाउँदाखेरि ठुलो ढुङ्गा आइकन मैले लगाएको टोपीलाई लाग्यो, तर मेरो टाउकोमा केही पनि भएन, अलिकति पनि चोट लागेन। अनि यत्रो ठुलो ढुङ्गाले 1 इन्चीको या त 2 इन्चीको त्यो टोपीबाट हिर्काएर तल झऱ्यो। त्यति बेला सम्झिन्छु, यदि परमेश्वरको उद्देश्य म बाँच्नुको लागि उद्देश्य नभएको भएदेखि म त्यति नै बेला ठहरै मर्ने थिएँ नि त। परमेश्वरले मलाई किन बचाउनु भयो? एउटा राति म साथीहरूसँग पुलमा हिँड्दै थिएँ, अनि बिहान हिँड्दा त त्यो पुलको सिमेन्टको पुलमा सटरिङको काठ लगाएको थियो बाहिरपट्टि, तर राति आउँदा त त्यहाँ काठ निकालेको रहेछ। तर जसै म सबभन्दा अगाडि थिएँ, मैले दाहिने खुट्टा यसो अगाडि बढाउँदाखेरि कुनै केले मलाई मेरो खुट्टा रोकिदियो। त्यति बेला यसो हेरेको त तल एउटै पनि बाटो थिएन, त्यो काठ सबै निकालेको थियो। त्यति बेला पो पर आर्मी जो क्याम्प टेन्ट लगाएर बसेको थियो, त्यो पुल बनाउनेहरूले जोडले कराएर भन्छ, ए लड्के लोग उधर से मत जाओ, वो काठ निकाला हुआ है। साँच्चै नै त्यो काठ थिएन, त्यो कल्चुडे पुल भन्छ। यदि त्यहाँबाट म झरेको भएदेखि यति तल ठहरै म मर्ने थिएँ। अनि म सम्झिन्छु परमेश्वरले किन बचाउनु भयो, किन बचाउनु भयो? म त उहाँले मलाई उहाँको सम्बन्धमा आएको थिइनँ नि, तर उहाँले वचन भन्छ नि, मैले तिमीहरूलाई रोजेँ, मैले तिमीहरूलाई छाने भनिसकेपछि वचन अनुसार म आमाको गर्भमा रच्नुभन्दा अघि नै परमेश्वरको सेवामा त आउनुपर्छ भनिकन परमेश्वरले छान्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो ग्यापमा पनि परमेश्वरले बचाइरहनु। म एक प्रकारको बाठो पनि थिएँ, मूर्ख पनि थिएँ। 1962 सालमा जब हामीको गाउँमा त्यो इन्जिनियरिङ रोड सुरु भयो, आर्मीले रोड खोल्यो, टाढोमा यति ठुलो बङ्गै त्यो धुलो उडेको देख्थ्यो अनि एकछिनमा मात्रै बङ्गै पड्किन्थ्यो। म छक्कै पर्थेँ, यो के हो? त्यो हेर्नको लागि जब आर्मीले अब ब्लास्टिङको समय हुन् भनेर सिटी लगायो, म दौडिँदै दौडिँदै मेरो गाउँको उतापट्टि हो, खोज्दै दौडिँदै दौडिँदै म गएँ। एकदम ब्लास्टिङकै अगाडि म पुगेँ। आर्मीले सिटी बजाउँदै सुसेले मात्रै कराउँदैछ। म चाहिँ कसरी हो, कसरी पड्केको हेर्नु गएको, यति जोडले पड्क्यो, मलाई माटोले सबै घप्पै सबै छोपिदियो, त्यत्रो धुलोले छोपिदियो, मेरो टाउकोबाट यताबाट ती ठुल्ठुलो ढुङ्गाहरू गयो, मेरो खुट्टा खुट्टामा ढुङ्गाहरू झऱ्यो, तर यत्रो ढुङ्गाले मलाई लागेन। अझै मलाई याद छ त्यो आर्मी, साउथ इन्डियन आर्मी कृष्णमूर्ति भन्ने मान्छेले आएर मलाई दुई थप्पड हिर्कायो, कान मल्यो, त्यो पागल है क्या, क्या देख्थ्यौ यहाँ। अनि अचम्म लाग्छ परमेश्वरले मलाई किन बचाउनु भयो। हजुरको पनि टेस्टिमनी होला, यो कहिले पनि नसोच्नु। जुन बेला परमेश्वरले मलाई पाउनुभयो त्यहाँदेखि तपाईँको विश्वासी जीवन चाहिँ क्रिस्चियन यात्रा, इसाई यात्रा सुरु भयो नसोच्नु। तपाईँ आज प्रभुमा हुनुहुन्छ भनेदेखि उहाँलाई नचिन्दा पनि, तपाईँ चर्चमा नआएको बेला पनि परमेश्वरको आँखा, परमेश्वरको हात तपाईँसँग थियो, तपाईँलाई बचाउनु चाहेको थियो। अनि आज पनि हामी देख्छौँ, आज थुप्रै थुप्रै संसारमा मान्छेहरू छन्, तिनीहरू आज परमेश्वरदेखि टाढामा छन्, चर्चदेखि टाढा छ, यो परमेश्वरको जीवनदेखि टाढा छ, तर उनीहरूको जीवनमा पनि परमेश्वरको अनुग्रह छ। अनि म मेरो जीवनलाई चाहिँ मैले भने, मैले साक्षी दिँदा चाहिँ परमेश्वरको अनुग्रह कति अचम्मको छ। उहाँमा मैले नगरी, मैले पाप गर्थेँ, खानेकुरा नखाने कुराहरू खान्थेँ, नगर्ने कुराहरू गर्थेँ, बदमास गरिरहन्थेँ, चोर थिएँ, बदमास गर्थेँ, र त्यस्तो बेलामा पनि परमेश्वरले मलाई आँखाको रानी जस्तो बचाइराख्नु भएको थियो। किनकि मेरो एउटा समय थियो, जुन समयमा म पुगिसकेपछि म उहाँको जीवनमा आउनु पर्थ्यो। किनभने परमेश्वरले हामीलाई मन पराउनु भएको छ, तपाईँलाई पनि परमेश्वरले मन पराउनु भएको छ। ईश्वरले मन पराउनु भयो, ईश्वरले चुज गर्नुभयो, छान्नुभयो, अनि आज हामी परमेश्वरको राज्यमा छौँ। सायद मैले जुन चाहिँ यो टेस्टिमनी मैले दिएँ, जुन साक्षी मैले दिएँ, हुनसक्छ तपाईँको जीवनमा पनि यस्ता घटनाहरू होला। सम्झना गर्नुहोस्, ईश्वरको दिनहरू कसरी तपाईँलाई बचाउनु भयो याद गर्नुहोस्, अनि परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। अहिलेको दिनमा थुप्रै कुरा तपाईँको जीवनमा घटी कमी हुनसक्छ, तर पुरानो कुरालाई हेर्नुहोस्। म पनि आज धेरैवटा कमीहरूमा म जान्छु, धेरैवटा घटी कमीमा जान्छु, कतिवटा प्रार्थनाको उत्तर ढिलो पाउँछु। मलाई गुनासो छैन, किनकि म त्यो दिनहरू हेर्छु। यहाँ सबैको जुन बेलादेखि मैले प्रभुलाई पाएँ होइन, तर जुन बेलादेखि म प्रभुमा थिइनँ त्यति बेला नै परमेश्वरले कसरी बचाउनु भयो। यस्तै साक्षी सायद हजुरहरूको पनि हुनसक्छ, तपाईँहरूको पनि होला। मैले भने आज बाँच्नुको लागि हो भने एउटा तोकिएको समयमा हामीलाई आउँछ। बाइबलमा पाउँछ नि है, सबै कुराको समय छ, सबै कुराको समय छ भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने परमेश्वरमा हामीले बाँच्नु पनि समय छ। हामी निराश नहौँ। आज कतिजनाको लागि हामीले प्रार्थना गरिरहेका छौँ होला, उनीहरूको उद्धारको निम्ति अझ बिन्ती गरिरहेका छौँ होला। सायद तपाईँले कतिजनाको मान्छेको परिवर्तनको लागि प्रार्थना गरिरहनु भएको छ, कुनै घटना घटोस् भनिकन प्रार्थना गरिरहनु भएको छ। यसको लागि एउटा समय छ, अनि त्यो समयमा पर्खेर बस्नुहोस्। अनि जब जब त्यो समय आउँछ, परमेश्वरले त्यो समयमा पुरा गर्नुहुन्छ। एउटा तोकिएको समयमा जब पुग्छौँ, परमेश्वरले त्यो काम गर्नुहुन्छ। कुनै घटना घट्ला, कुनै कारण होला, कुनै कारणवश मान्छेले प्रभुलाई पाउनु कर लाग्छ। यो त भन्नु त मिलेन है, मान्छेले एउटा घटना घटोस् भन्नुमा त मिल्दैन, तर एउटा कुनै कारणवश मेरो गाउँ जुन मैले भने नि, जुन गाउँमा सबभन्दा पहिलो विश्वासी म परेँ नि, हाम्रो परिवार, म त्यहाँको इतिहास हेर्दाखेरि नि त्यहाँको मिसनरीहरूले झन्डै 100 वर्षदेखि भन्दा अघिदेखि त्यो गाउँलाई सुसमाचार सुनाएको रहेछ। पात्री गङ्गा प्रसादको बाइबलहरू प्रशस्त गाउँ गाउँमा घर घरमा बाँडिएको रहेछ। 1940 सालको रिभाइभलमा प्रशस्तै बाइबल बेचिएको रहेछ। विभिन्न कालिम्पोङबाट, दार्जिलिङबाट मिसनरीहरू आएर त्यहाँ सुसमाचार प्रचार गरेको रहेछ 100 वर्षभन्दा बेसी। मैले भने त्यहाँ हाम्रो हेडमास्टर बीबी प्रधानज्यू, स्वर्गीय बीबी प्रधानज्यू, उहाँले त्यो स्कुलमा आइकन हेडमास्टर भएर झन्डै 40 वर्ष आफ्नो गाउँलाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भएको रहेछ। प्रत्येक बिहान स्कुल लाग्दाखेरि नानीहरूलाई उहाँले बाइबल पढेर गीत गाएर सुसमाचार सुनाउनु भएको, उहाँको घरमा आउनेलाई प्रत्येकलाई सुसमाचार सुनाउनु भएको उहाँले 40 वर्षसम्म। अनि उहाँले भन्नुहुन्थ्यो, मैले एकजना पनि मान्छे मेरो गाउँमा बाँचेको नदेखिकन म मर्ने रहेछु। अनि उहाँले 40 वर्षसम्म उहाँले प्रचार गर्नुहुँदै थियो, तर कोही मान्छे पनि परमेश्वरमा आएको थिएन। तर अक्टोबर 27 तारिक 1971 सालमा जब पेदोङ भन्ने जग्गामा 22 जनाको बप्तिस्मा हुन्छ, हाम्रो गाउँबाट पहिलो बप्तिस्मा 22 जनाले लिन्छ। त्यति बेला वहीँ बाजे पछि अग्लो मुढामा बसेर धुरु धुरु रुनुहुँदै थियो। अनि हामीले गवाही, प्रत्येकले गवाही यही भन्दै थियो कि हाम्रो बडा सरबाट सुसमाचार सुनेको, कोही बिम्टा बाजेबाट सुसमाचार सुनेको, हाम्रो बडा सरबाट सुसमाचार सुनेको, प्रत्येकको मुखबाट यो आउँदाखेरि उहाँ धुरु धुरु रुनुभयो। अनि सबैको साक्षी सकेपछि उहाँले अघि आएर भन्नुभयो, मैले सोचेको थिएँ मैले यत्रो वर्षसम्म सुसमाचार सुनाएको सबै व्यर्थ हुन्छ, म एकजना मान्छे पनि देख्न पाउँदिनँ होला मैले सम्झेको थिएँ, तर आज 22 जनाको मुखबाट मैले सुसमाचार सुनाएको कारणले उनीहरूले प्रभुलाई पाएको कुरा भन्दैछ। म परमेश्वरलाई धन्यवाद चढाउँछु। प्रत्येक मान्छेको निम्ति एउटा तोकिएको एउटा समय छ, अनि त्यो समयमा हामीले परमेश्वरलाई पाउन सक्छौँ। हामी हतारिनु हुँदैन। हाम्रो गाउँको लागि प्रार्थना गरिरहेको छौँ, हाम्रो देशको निम्ति प्रार्थना गरिरहेको छौँ। अनि हामी भनौँ, परमेश्वर तपाईँको समय, तपाईँको ऋतु, तपाईँको समय आउँदिनुहोस्। मान्छेले बाँच्ने एउटा समय आउँछ। मैले एउटा कुनै समय भने अनि एउटा ठाउँमा पनि पुग्नुपर्छ। कतिवटा ठाउँ, कुनै ठाउँमा पुगिसकेपछि मान्छेले सत्य भनेर चिन्नु पनि सक्छ। तपाईँहरू दिल्लीमा बस्नुहुन्छ, सायद कतिजनाले तपाईँले दिल्लीमा के कामको लागि तपाईँ जानुभयो, तर दिल्लीमा पुगेर प्रभुलाई पाउनुभयो। आमेन, प्रभुलाई धन्यवाद होस्। जब म देहरादुनको त्यो चोइला भन्ने गाउँमा सुसमाचार प्रचार गर्दै थिएँ, एकजना रामबहादुर भन्ने परिवारले ऊ र उसको श्रीमती भएर मादल बजाउँदै गीत गायो। उहाँहरू सुदूर नेपालको त एकदमै पश्चिम नेपालबाट देहरादुनमा काम गर्नु आएको। अनि देहरादुनमा चाहिँ उहाँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेको पास्टर अमूल्य, पास्टर निकानोर तामाङको सेवाकाईबाट मादल बजाउँदै गाउँ गीत उहाँले बनाउनु भएको गीतमा के गीत थियो भनेदेखि, यीशुको सवारी भयो अभेदैमा, यीशुको सवारी भयो अभेदैमा, हामीले प्रभुलाई पायो देहरादुनैमा, यीशुको सवारी भयो अभेदैमा, हामीले प्रभुलाई पायौँ यो देहरादुनैमा। उनीहरूको भनाइअनुसार चाहिँ यीशु यदि छिट्टै आउनुभएको भएदेखि हामीले प्रभुलाई पाउने थिएनौँ। हामी कहाँ नेपालबाट आएर चाहिँ हामी देहरादुनमा आएर चाहिँ सुसमाचार सुनेर हामी प्रभुमा आउन पायौँ। हेर्नुहोस् त, उनीहरू आफ्नै जग्गामा बसेको भएदेखि कुनै के कसो, तर देहरादुनमा आएको कारणले गर्दाखेरि यीशुमा आउने उनीहरूको लागि मौका थियो। हामी आज विशेष यस्तो ठाउँहरूको लागि पनि धन्यवाद चढाउँछौँ, जहाँनिर हामीले जुन कतिवटा ठाउँमा पुगेपछि प्रभुलाई पाउँछौँ। 1978 सालमा नागाल्यान्डको त्यो कुना जग्गा एरियामा मैले प्रचार गर्दै थिएँ। अनि मैले अल्टर कल गरेँ। त्यहाँ रिङमा नागा पनि थियो, नेपालीमा पनि प्रचार गरिँदै थियो। म अङ्ग्रेजीमा बोल्थेँ, अनि एउटा साथीले रिङमा भाषामा अनुवाद गर्थ्यो, अनि त्यो फेरि त्यो भाषालाई फेरि मेरो साथीले नेपाली भाषामा अनुवाद गर्थ्यो। अनि प्रचार गरिसकेपछि मैले अल्टर कल गरेँ। एउटा जवान भाइले, त्यहाँ थुप्रै थियो, तर एउटा जवान भाइले प्रभुलाई ग्रहण गर्यो, रोइ रोइ प्रभुलाई ग्रहण गर्यो। अनि त्यो भाइलाई मैले पछिबाट सोधेँ, तिमी के गर्छौ? ऊ पनि एकदम पश्चिम नेपालबाट आएको रहेछ, नागाल्यान्डको एउटा जङ्गलमा आरा काटेर काठ काट्दो रहेछ। अनि मैले उहाँको अनुहारलाई हेरेँ भने, भाइ तिमी कहिले पनि आरावाला होइनौ, तिमी एउटा प्रभुले तिमीलाई बचाएको छ, तिमी पढ्नुपर्छ। कथा लामो छ। त्यो भाइ यति साह्रो खुसी भएर हाम्रो भारी बोकेर कोहिमासम्म आएको थियो। पछिबाट त्यो भाइले क्लास 7 मा स्कुल जोइन गरेछ, क्लास 8 पास गर्यो, खबर गर्दा चिठी पठाउँदैछ, क्लास 10 पास गर्यो, त्यति बेला पियुसी भन्थ्यो त्यो पास गर्यो। त्यसपछि उहाँले भन्छ गुवाहाटीबाट ग्रेजुएसन गरेँ, त्यसपछि बेङ्गलोरबाट डक्टरेट गरेँ भन्छ। अनि त्यसपछि अहिले त ऊ नेपालमा एउटा नामी डक्टरको रूपमा छ। ऊ भन्छ, नेपालको त्यो कुना जग्गाबाट आएर नागाल्यान्डको त्यो कुना जग्गामा गएर एउटा सुसमाचार मिटिङमा एटेन्ड गर्दा अनि प्रभुमा आउनु, उसको त्यहाँदेखि लाइफ सुरु हुन्छ। आज ऊ माथिल्लो जग्गामा पुगेको छ, ठुलो मान्छे बनेको छ। हेर्नुहोस् त। अनि आज हामी प्रार्थना गर्छौँ, परमेश्वरले आज हरेकको जनाको लागि एउटा टाइम राखिदिएको छ, ठाउँ राखिदिएको छ, जुन ठाउँमा हामी पुग्छौँ नि तब हामी परमेश्वरलाई पाउन सकिन्छ। मेरो चर्चमा एकजना नेपालको जिरी भन्ने जग्गाको एउटा आमाहरू यहाँ एउटा परिवार आएर यहाँ काम गर्दै थियो सिक्किममा। ठुलो परिवार, बिचरा कुल्ली काम गर्ने दुखीहरू। तर त्यस्तो दुखी परिवारले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो। यति साह्रो खुसी, यति साह्रो खुसी भयो ऊ। अनि उसले मेरो यो कुरा, मेरो बाबा बुढो छ, आमा वृद्ध छ, उनीहरूले यो कुरा सुनेन भने चाहिँ उनीहरू सायद प्रभु येशू ख्रीष्ट बिनै मर्छन् होला, मलाई ठुलो धोका हुन्छ, उनीहरूले सुसमाचार सुनेको छैन, मेरो भाइहरू छ, बुहारीहरू छ, देवा छ, म जान्छु। उहाँ नेपालको जिरी भन्ने जग्गामा उहाँ जानुभयो, धेरै वर्ष भएको कुरा। केही दिनपछि त उहाँले बुढो बाउ, उसको भाइ बुहारी पनि लिएर आउनुभयो अनि मलाई घरमा बोलाउनु भयो। किन भन्दाखेरि चाहिँ उसले त्यो आफ्नो गाउँमा गइकन चाहिँ सुसमाचार सुनाएछ, येशूको विषयमा सुनाएछ। त्यो घरको मान्छेले बुझ्दै बुझेनछ के भनेको भनेको। अनि उनीहरूको परिवारले के भनेछ भनेदेखि, तिमीले भनेको कुरा त हामीले बुझेनौँ, अब जुन जसबाट तिमीले प्रभुलाई पायौ हामी त्यहीँ जान्छौँ, हामीलाई लैजाऊ भनेर नेपालबाट ऊ चाहिँ सिक्किममा आउनुभएको थियो रम्फू। अनि त्यो घरमा मैले सुसमाचार सुनाएँ अनि उनीहरू यति साह्रो खुसी भएर प्रभुलाई पाइयो, प्रभुलाई ग्रहण गरेर उनीहरू आफ्नो देश फर्केर गयो। अब त्यो जग्गामा चाहिँ चर्च नै छैन अरे। मैले काठमाडौँको एउटा पास्टर, आराधना चर्चको पास्टर बाउलाई मैले फोन गरेँ, लु तपाईँले केही गरिदिनु पर्यो, केही गरिदिनु पर्यो। त्यहाँ गइकन उहाँले चर्च सुरु गर्नुभयो। आज यति बिना त्यहाँतिर प्रभुलाई पाएको मान्छेहरू छन्। हेर्नुहोस् त कस्तो अचम्म, एउटा कहाँको मान्छे कहाँ पुगेर चाहिँ प्रभुलाई पाउनु अनि उसले पाए फेरि आफ्नो गाउँमा सुसमाचार लानु, यो त एउटा मिसनको कुरा हो। अनि परमेश्वरले एउटा मान्छेलाई, अघि मैले भने, हामी किन बाँच्छौँ त, हामीलाई परमेश्वरले हामीलाई किन बचाउनुहुन्छ? एउटा मान्छेले बाँच्नु मात्र होइन त, तर त्यो मान्छे बाँचेको कारणले चाहिँ आज अरू पनि बाँच्नुको लागि चाहिँ परमेश्वरले हामीलाई बचाउनु भएको हो। आमेन। सायद तपाईँहरूले बुझ्नु हुँदै होला। एक दिन एउटा गुरुङ परिवारले एउटा छोरीलाई एडमिसन गर्न मेरो स्कुलमा उनीहरू आउनुभयो क्लास 4मा। त आमाले के भन्नुभयो, बाबाआमाले, सर मेरो नानी छाडे रोगको बिमार छ, पढ्दा पढ्दै हिँड्दा हिँड्दै लड्छ, मुखमा फिस काट्छ, कति मान्छेले जुत्ता सुँगाइदिन्छ, तपाईँले यो काम नगरिदिनु होला, तपाईँले बरु गाडी रिजर्भ गरेर मेरो घरमा ल्याइदिनुहोस् ल। त्यति बेला मैले विश्वासको साथमा एउटा कुरा भने, यो क्रिस्चियन स्कुल हो, हामी बिहानैदेखि प्रार्थना गर्छौँ। म तपाईँलाई भन्छु, उनीहरूले प्रभुलाई पाएको मान्छे होइनन्। मैले भने तपाईँको छोरी आज एडमिसन भएको छ, आज नै म प्रार्थना गरिरहेको छु, अब तपाईँको छोरी कहिले पनि छाडे रोगको शिकार हुने छैन, कहिले पनि लड्ने छैन अब, यदि तपाईँले विश्वास गर्नुहोस्। साँच्चै नै त्यो बहिनी कहिले पनि, उसलाई कहिले पनि छाडे रोग लागेन, कहिले कहिले लागेन। क्लास 8सम्म पास गरेर गयो, कहिले पनि। अन्तमा सम्पूर्ण परिवारले प्रभुलाई पायो, आमा बाउ भाइ बहिनी सबैले प्रभुलाई पायो। हेर्नुहोस् त, कतिवटा स्कुलतिर गयो, जुत्ता सुँगाइदियो होला, तर यस्तो स्कुलमा आयो, जुन स्कुलमा आउँदाखेरि चाहिँ उसले प्रभुलाई पाएपछि मतलब उसको बिमार जाति भएको कारणले सम्पूर्ण परिवार परमेश्वरमा आउनु। कति मजाको कुरा पाउँछौँ। र आज म तपाईँलाई मेरो एउटा साक्षी दिँदै यही कुरा सुनाइरहेको छु। एउटा घटना कारणले गर्दाखेरि ईश्वरमा हामी आउन सक्छौँ। हामी देख्छौँ त त्यत्रो ठुलो पावल, साउल, उसलाई पनि त्यस्तो त्यो दमस्कसको बाटोमा त्यस्तो इन्काउन्टर, त्यस्तो जडाङजुडुङ घटना नघटेको भएदेखि सायद उसको त्यो सतावट गर्ने कति लामो समयले गरिरहन्थ्यो होला, चर्चलाई कति सताइबस्थ्यो होला। तर परमेश्वरको उद्देश्य कति ठुलो थियो, उसँग आम्ने सामने भेट भएको कारणले गर्दाखेरि त्यो घटनाले गर्दा साउलको जीवन केही भएर गयो। तपाईँको जीवनमा पनि आज एउटा घटनाहरू होला।
तपाईँको जीवनमा पनि आज कतिवटा यस्ता सायद यस्तो खालको बिर्सन नसक्ने कति कुरा होला। अनि त्यो अनुभव चाहिँ त्यतिमै सीमित होइन, त्यहाँबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। अर्को एउटा कुरा म बताउन चाहन्छु, सिक्किमको एउटा याङगाङ भन्ने जग्गामा जो चाहिँ एउटा काला पानी भनेर भनिन्थ्यो, त्यहाँनिर न त बत्ती गएको थियो, न त पानी त्यहाँ, न त त्यहाँ बाटो गएको थियो। अनि त्यस्तो जग्गा थियो। जब हामी त्यहाँनिर पैदल एक रात बसेर बाटोमा बसेर जब म मेरो बहिनीहरूसँग हिँडेर त्यो गाउँमा पुग्यौँ, घर घर सुसमाचार प्रचार गऱ्यौँ। अनि म लामो कथा भन्दिनँ, त्यहाँ एउटी आमा 9 वर्षदेखि प्यारालाइज भएको थियो। 9 वर्षसम्म चाहिँ ऊ चाहिँ कुजे भएर बसेको, सुन चाँदी गरगहना सबै बेचिसकेको, अन्तमा जमिन मात्रै बेच्नु बाँकी थियो उसको ट्रिटमेन्टको लागि, तर ऊ जाति नभएको। तर जुन दिन प्रभु येशू ख्रीष्टलाई उसले मुक्तिदाताको रूपमा ग्रहण गरिन्, जुन दिन उसलाई विश्वास, उसलाई प्रार्थना गर्यो, चङ्गाइको प्रार्थना गर्यो, अनि भन्छ ठिक 12 बजी राति ऊ आफ्नो पलङबाट तल झऱ्यो। पलङबाट झरिकन ऊ हिँडेको थियो। अनि भोलिको दिन याङगाङ बजारमा ऊ लट्ठी टेक्दै ओहोर दोहोर ओहोर दोहोर गरेको थियो। सब मान्छे छक्कै परे, यो कसरी हुन सक्यो? अनि उसले भनेको थिए, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, येशूले मलाई चङ्गाई गर्नुभयो। उसको चङ्गाई मात्रै म त्यतिमै सीमित भन्दिनँ नि, तर आज त्यही जग्गामा गयो भने 22वटा चर्च हो त्यहाँनिर छ, एकजना मान्छेको चङ्गाईले गर्दा। प्रिय हो, परमेश्वरले कति अचम्मको काम गर्नुहुन्छ। एकजना मान्छेको चङ्गाई र एकजनाको मान्छेको उद्धार मात्र होइन, तर त्यो उद्धार पछि, त्यो चङ्गाई पछि चाहिँ ईश्वरले कति ठुलो काम गर्नु चाहनुहुन्छ भन्ने कुरा चाहिँ देख्छौँ। मैले आज भन्नु चाहेको, तपाईँ प्रत्येकको जीवन बाँच्नु पनि ईश्वरको ठुलो लक्ष्य छ, उद्देश्य छ। त्यतिमै सीमित नबस्नुहोस्, अनि तपाईँको जीवनबाट आज परमेश्वरले काम गर्न चाहनुहुन्छ। मैले भने मेरो गाउँको त्यो हेडमास्टर बीबी प्रधानले यति लामो समय सुसमाचार प्रचार गरिबस्यो, प्रत्येक दिन सुसमाचार प्रचार गर्यो। उसले आफ्नो आँखाले देख्नु सकेन 40 वर्षसम्म, तर 40 वर्षपछि आज त्यो गाउँमा, मेरो गाउँमा, मेरो गाउँको कुरा गर्दैछु है, काश्यम कमान भन्ने जग्गामा, त्यहाँनिर अहिले चाहिँ झन्डै 80% मान्छेले प्रभुलाई पाएको छ। झन्डै अहिले त 9वटा त्यहाँ ठुला ठुला मण्डलीहरू छ, अनि त्यहाँ प्रभुलाई पाएका मान्छेहरू बेसी छन्। अब हेर्नुहोस् त, 1971 सालमा यो मान्छे जोना बल, त्यति बेला मलाई लासङ दोर्जे भन्थ्यो, लासङ दोर्जेले परमेश्वरलाई पायो, त्यसपछि लेङ दोर्जेले पायो, त्यसपछि छो दोर्जेले पायो, त्यसपछि त्यो हाम्रो त्यो घर परिवारले प्रभुलाई पाइसकेपछि अब त्यो गाउँमा अहिले झन्डै 80% मान्छेहरू प्रभुलाई पाएको छ, एउटा परिवार बाँच्दा। अनि हामी यो कुरा सोच्नुपर्छ, म बाँचेँ अब मलाई पुग्यो, यति भए मलाई पुग्छ भन्ने कुरा होइन, तर हामी बाँचेको कारणले गर्दाखेरि अरू बाँच्नुपर्छ। त्यस कारणले म आज मेरो परमेश्वरको वचन यहाँ म तपाईँलाई भन्न चाहन्छु कि प्रेरित 1:8 प्रभुले भन्नुभयो, तिमीहरूले शक्ति पाउँछौ, तिमीहरूले त्यसपछि तिमीहरू साक्षी हुनेछौ, सारा संसारमा तिमीहरू साक्षी बन्नेछौ। अनि यस कारणले हामी प्रभुलाई पाउनु चाहिँ हामी साक्षी बन्नु हो। अरूको अघि म पनि त्यस्तै बन्छु, अरूले पनि हामी जस्तै बनोस्, हामी जस्तै पाओस्, हामीले जीवन पाओस् भनिकन, हामीले पनि जीवन पाऊँ भनिकन उनीहरूप्रति पनि हामीलाई हेरिकन त्यो तृष्णा, त्यो इच्छा होस् भनिकन, अनि यस कारणले हामी अरूको लागि साक्षी बन्ने हो। अघि मैले भने नम्बर 1, हामी बचाइनु। किन बचायौँ हामी? हामी किन बाँच्यौँ? ताकि हामी अरूलाई पनि बचाउन सकौँ। एक दिन मल्ली भन्ने जग्गामा गान्तोकबाट आएको एउटा सवारी, एउटा लामो जिप, 10 जना बोकेको जिप एक्सिडेन्ट हुन्छ। त्यो गाडी तल टिस्टा खोलामा झर्छ। अनि त्यति बेला अब पानीमा त्यो मान्छेहरू पौडिरहेको छ। भाग्यवश एकजना हाम्रो एकदम राफ्टिङ गर्ने बहिनी, धेरै स्विमिङ गर्छन् त्यो बहिनी, शान्ति राई भन्छ, ऊ त्यहाँ आइपुग्यो। उसले माथिबाट देख्छ मान्छेहरू पानीमा तरिरहेको छ, बाँच्नलाई कोसिस गरिरहेको छ। उसले 7 जनालाई उसले पानीबाट निकाल्छिन्। सत्य घटना। 7 जना मान्छेलाई मृत्युको मुखबाट उसले निकाल्छिन्, एउटा केटीले। जब उहाँलाई हामी रङ्फूमा सम्बर्धना गर्दैथ्यौँ, उहाँलाई हामीले धन्यवाद चढाउँदै थियौँ, त्यति बेला हामीले उहाँलाई सोध्यौँ, बहिनी तिमी त्यो 7 जनालाई बचाउँदा तिमीलाई कस्तो खालको आनन्द लाग्यो? उसले त्यति बेला के भन्छ, मलाई 7 जना बचाउनलाई त्यति आनन्द लागेन जतिको मैले त्यो 3 जनालाई मैले बचाउन सकिनँ। मैले 7 जना बचाएर म ठुलो, म घमण्ड गर्दिनँ, तर मैले त्यो 3 जनालाई मैले बचाउन सकिनँ, त्यसमा म दुःखी छु। कति महान रहस्यको कुरा उहाँले भन्नुभयो। आज हाम्रो जीवनमा पनि हामी बाँचेको कारणले गर्दाखेरि हामी जो बाँचिरहेको छ, सेवा गरिरहेको छ, सङ्गति गरिरहेको छ, हामीले हाम्रो चर्चमा परिवारमा सङ्गति दिइरहेको छौँ, हाम्रो ध्यान सबै कुरा हाम्रो खर्च इन्भेस्टमेन्ट त्यहीँ भइरहेको छ। तर आज हाम्रो ध्यान चाहिँ के हुनुपर्छ भने हामी बाँच्यौँ, तर आज नबाँचेकाहरूको प्रति हाम्रो ध्यान त्यहाँ बेसी हुनुपर्छ। को बाँचेको छैनन्? तपाईँको घर, तपाईँकोमा कतिजना बाँचेको मण्डली छ भन्ने कुरा होइन, त तपाईँको वरिपरि कतिजना नबाँचेको मण्डली छ, नबाँचेको मान्छे कतिजना छ, त्यो चाहिँ हामीले याद राख्नुपर्छ। कतिजनाले खायो होइन, नखाएको कतिजना छ, भोकै कतिजना छ, कतिले पुगेको छैन। हामी बाँच्नुको उद्देश्य चाहिँ अरूलाई बचाउनु हो। जब हामीले केही पायौँ भने, अब हामीले पायौँ भन्ने कुरामा होइन, तर हामीले पाएको कुरा चाहिँ हामी अरूलाई कतिको बाँड्दैछौँ। हामीले देख्यौँ मात्रै होइन, तर हामीले अरूलाई पनि कतिको देखाउँदैछौँ। हामीले अरूलाई देखाउनु पर्यो। मैले देखेँ, अब अरूलाई पनि देखाउने हो। यो कसरी सम्भव हुनसक्छ? जब हामी सुनाउन थाल्छौँ, आफूले पाएको कुरा हामी जब सुनाउन थाल्छौँ, अनि त्यति बेला भन्छौँ म बाँच्छु अनि म अरूलाई बचाउँछु, म बाँचेँ, म अब अरूलाई बचाउँछु। र हाम्रो उद्देश्य चाहिँ यो मिसन भन्ने कुरा चाहिँ, हाम्रो मिसन भनेको चाहिँ मलाई पुग्यो अब म बाँचेँ भनेर भएन, अब नबाँचेकोलाई बचाउनु चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो उद्देश्य यो। प्रभुले हामीलाई धेरै आशिष दिउन्। र तपाईँहरूसँग मेरो लामो थियो छ भन्नु, तर फेरि समय आएपछि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। यो मिसन कुरामा, मिसन काममा हाम्रो उद्देश्य, हामी आज परमेश्वरले यस्तो एउटा बत्ती बनाउनु भएको छ ताकि हामी धेरै चम्कौँ र अरूले पनि परमेश्वरलाई देख्न सकोस्, ईश्वरलाई देख्न सकोस् भन्ने। र अन्तमा एउटा टेस्टिमनी म तपाईँलाई भन्छु। एक वर्षको मात्रै मैले प्रभुलाई पाएको, प्रभुले मलाई दर्शन दिनुभयो। अनि दर्शन दिइसकेपछि कहाँको भन्दा दार्जिलिङको बदमताम कमान, यदि कोही दिल्लीमा दार्जिलिङको बदमताम कमान टी स्टेटको मान्छे छ भने यो गवाही तपाईँले सुनिसक्नु भएको छ। म एउटा एक वर्ष भएको मान्छेलाई परमेश्वरले भन्नुभयो मलाई त्यो जग्गामा जा, न जिन्दगीमा कहिले देखेको छु, न फोटो देखेको छु, न म कहिले गएको छु, तर म त्यहाँ गएँ। त्यो जग्गामा जाँदा एकजना प्रभुलाई पाएको मान्छे छैन, खालि पार्टी पार्टीको लडाइँ मात्रै छ। तर म त्यहाँनिर मैले देखिरहेको छु, एउटा मण्डली देखिरहेको थिएँ त्यहाँ, एउटा त्यो जग्गामा मण्डली म देखिरहेको छु, तर त्यो मेरो अघि मान्छेको लडाइँ छ, झगडा छ, मान्छेले मलाई मार्न तयार भइरहेको छ, खाल खनेको छ। अब म चाहिँ देख्छु सुसमाचार प्रचार गरिरहेको छु। कसरी गर्छु भन्दा प्रत्येक बेलुकी कमानबाट आइसकेपछि गिटार बोकेर घर घर गीत गाउँछु, एक बाको जुनी गाउँदै हिँड्छु। मान्छेले माग्ने भनेर मलाई काँसे थालमा, झर्के थालमा चामल दियो बालेर पैसा पनि दिँदैछ, मलाई माग्ने सम्झिँदैछ। त्यति गर्दा पनि भएन। अनि मान्छेलाई म भन्छु मलाई खेतालो बोलाउनुहोस्, म दाउरा चिर्नु सक्छु, बादी खन्नु सक्छु, दाल गोड्नु सक्छु। अनि उनीहरूले मलाई खेतालो बोलाउनु थाल्यो। मैले जीवनमा सबैभन्दा चाम्रो रुख चिरेको त्यही नै हो, त्यो के अरे च्याक्रासी भन्ने जग्गा रुखहरू, सौरको रुखहरू मैले चिरेको दाउरा कति कडा हुँदछ। बन्चरो गिटार र बाइबल बोकेर म जान्थेँ खेतालो। दिउँसो मलाई खाना दिन्थ्यो, बेलुका पनि मलाई भात दिन्थ्यो। अनि त्यो घरमा सुसमाचार मैले प्रचार गर्थेँ। अब त्यो गर्दा पनि भएन, दिउँसो काम छैन भने पत्ती टिप्नु म जान्थेँ, अनि पत्ती टिपेर पत्ती टिप्दै सुसमाचार प्रचार गर्थेँ। र पनि मान्छेले मलाई धमास दिइरहेको छ, खाल खनेको छ, तेरो लास पनि अब तिम्रो सन्तानले तिम्रो लास पनि पाउँदैन। तर मैले सुसमाचार प्रचार गरेको छु। लामो कथा छ, तर एक वर्ष बादमा प्रभुले मलाई 9 घरको मण्डली त्यहाँ दिनुभयो। आमेन। प्रभुले दिनुभयो। अनि आज तपाईँ पनि त्यो जग्गा बदमतामको लाप्चे खेती भन्ने डिभिजनमा तपाईँले सोध्नुभयो भने सबैभन्दा बेसी मण्डली भएको जग्गा त्यही नै छ। तर त्यो एउटा थियो। अब दर्शन चाहिँ लिएर मात्र हुँदैन, बोझ लिएर मात्र हुँदैन, त्यसलाई पुरा गर्नको निम्ति हामी काम गर्न पर्यो, खट्न पर्यो। जब हामी काम गर्छौँ तब त परमेश्वरले काम गर्नुहुन्छ। अनि आज मैले मेरो जीवनको टेस्टिमोनीसँग तपाईँहरूलाई मैले यो कुरा सेयर गरेँ कि आज ईश्वरले हामीलाई बचाउनुको कारण चाहिँ हामीले अरूलाई पनि बचाउनुपर्छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।